हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा। र अहिले भने चाहिँ हाम्रो खोलेदाई विक चलिरहेको छ है, तपाईहरुलाई थाहा भएको कुरा हो। हिजोको भिडियोमा तपाईहरुले के देख्नुभयो भने चाहिँ हामीले खोलेदाईमा आएर बस नाइटको मात्रै हामीले प्रोग्राम चाहिँ एटेन्ड गर्नु पायौँ है। र अहिले भने चाहिँ हामी चाहिँ तपाईहरुलाई डेको पनि कस्तो हुन्छ है, यहाँनिर चाहिँ दामी दामी मतलब अब यो हुन्छ नि हाम्रो पुरानो कल्चरल प्रोग्राम हो यो चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरा एक्जिबिसनहरू छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले त्यहाँ गएर म तपाईहरुलाई देखाउँछु। अनि आजको भिडियो चाहिँ तपाईहरु कृपया गरी स्किप नगरी हेरिदिनु होला, एकदम मजा आउँछ तपाईहरुलाई। हामीहरू तपाईहरुलाई कल्चरल डान्सहरू देखाउने छौँ है। साथसाथमा अहिले चाहिँ हामी निस्किसकेको छौँ यहाँनिर। र यो चाहिँ हो हाम्रो खोलेदाईको ब्यान्ड है। यो ब्यान्ड चाहिँ हाम्रो टिकट हो, यो ब्यान्ड बिना चाहिँ भित्र एन्ट्री गर्नु पाउँदैन है। हामीले 3 डेजको लागि चाहिँ यो ब्यान्ड काटेको छौँ। अब चाहिँ हेर्दै जाउँ। अनि मेरो साथमा छ, म तपाईहरुलाई देखाउँदैछु, मेरो साथमा छ मेरो प्यारी प्यारी दुईजना बहिनीहरू। हेलो सेवा सबैजनालाई सेवा। ल अहिले भने चाहिँ हामी तिनजना चाहिँ निस्केको, अनि विकलहरू चाहिँ अहिले भाइहरू चाहिँ अहिले आउँछ। अहिलेलाई भने चाहिँ यति नै, अहिले हेर्दै जानु है क्याम्प साइट। र आजको तपाईहरुलाई फर्स्टको तपाईहरुलाई यहाँनिर वर्कसप चल्दै रहेछ, हेर्नु होला है पेन्ट। र हामीहरू तपाईँहरूले हिजो डेको मात्रै देख्नु भएको थियो, ए नाइटको मात्रै देख्नु भएको थियो है भिडियो। र अहिले भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डेको। सुन न के बोल्नु छ, के बोल्नु छ?
Welcome to exhibition.
र ल ल ल let's go.
आज म एक्सप्लेन गरिदिन्छु ल।
यहाँ हेर्नु ल, एक्जिबिसनमा लागिसकेको छौँ हामीहरू। The spirit of Khole Dai. 1 2 3 1 2 3।
देखाइदिनु भइहाल्छ। No need to explanation, okay?
ल
You can watch this. You can see this.
A
Made from rice and oil refers to the process of separating straw.
नेपालीमा खोले भनेको चामलबाट बनिने, यहाँ हेर्नु होला है, यहाँ हेर्नु होला है हो। खोले दाई भन्नाले चाहिँ के तपाईँहरूले what is खोले दाई भनेर सोध्नुहुन्छ भने चाहिँ यसको एन्सर चाहिँ तपाईँहरूले यहाँनिर इङ्ग्लिसबाट पनि छ, प्लस यहाँ नेपालीबाट पनि छ, पढ्न सक्नुहुन्छ है। र त्यसको बादमा चाहिँ ओ हाम्रो कोको पनि हुनुहुँदो रहेछ। यो चाहिँ हो हामीहरूको राईहरूको चाहिँ जुन चाहिँ धान रोप्दाखेरि चाहिँ उयो गरिने है। यहाँ हाम्रो कोको पनि हुनुहुँदो रहेछ। ल यो असार 15 मनाउँदाखेरिको यो है धान कसरी हुन्छ त्यो चाहिँ यहाँनिर देखाएको रहेछ है। मुनि हेर्नु है, जति पनि हाम्रो यो धान रोप्दाखेरि चाहिने सामानहरू चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। हेर्नु होला है, let's go. यसलाई चाहिँ भन्छ पाथी है। यो चाहिँ हो जुन चाहिँ भकारी बुन्दाखेरि चलाउने चोया हो यो चाहिँ हो। ल भेराइटिज अफ धान हेर्नु होला, पेडी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। धान चाहिँ कति प्रकारको हुन्छ है, भेराइटिजको छ है। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् यहाँनिर रेड राइस होइन, यहाँ चाहिँ तपाईँहरूले दालहरू देख्न सक्नुहुन्छ है। भेराइटिज अफ धान हेर्नु होला है, कति किसिमको चाहिँ पेडी हुन्छ है, त्यो चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भयो पेडी, यो भयो मेज है, मकै। तपाईँहरूलाई म मकै मजाले फर्स्टदेखिको देखाइदिन्छु है, हेर्नु होला। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ चिन्डो, भेराइटिज अफ मकै स्टलहरू छ यहाँनिर।
तपाईँहरूले चाहिँ यहाँनिर एक्जिबिसनमा अलिक यहाँनिर स्टलहरू चाहिँ अलिक लगाएको रहेन रहेछ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो गेस्टहरूको लागि चाहिँ यस्तो किसिमको सेट देख्न सक्नुहुन्छ तपाईँले, सोफा सेट चाहिँ हेर्नु होला यो। ल गाइज, हामीहरू चाहिँ यहाँ कोकोको दोकानमा चाहिँ हो हेल्पिङमा छौँ। जहीँ गए नि म बोलेको चाहिँ छोड्दैन रहेछ है।
लोसरमा आएको थियो भोलि ऊ कालचिनीमा आएको थियो, जयगाउँको होला सायद, जयगाउँ साइड नभए अरू साइडको पनि हुनसक्छ।
अहिले भने चाहिँ हामी चाहिँ खलेगरातर्फ लाग्दैछौँ है। र खलेगरामा चाहिँ हुन गइरहेको छ मारुनी नाच,
Hello, hello, check.
दिहाला भाउजू। अहिले प्रस्तुत हुन गइरहेको छ दिहाला भाउजू है, गोरुबथानबाट हेर्नु होला।
Check, hello. मादली नृत्य अथवा मारुनी नृत्य जो समग्र एउटा जातीय एउटा नृत्यको रूपमा हामीले धेरै अघिदेखि मानिलिएर आएका छौँ। अघि भर्खर मात्रै हामीले एउटा गोर्खा जातिको उपजाति हाम्रो तामाङ सेलो हामीले सुन्न सक्यौँ। हाम्रो प्रत्येक अहिले केही क्षणमा हामी च्याब्रुङहरू पनि देख्दै थियौँ। च्याब्रुङका, हाम्रो साकेलाका विभिन्न जातका यति धनी हामी नेपाली सांस्कृतिक लिएर बाँचेको जातिमा समग्र जातिको एउटा पहिचान चाहिँ एउटा मारुनी नृत्य हो। यो जुन मादलले त एउटा समग्र जातिलाई एउटा चिनाउँछ। आज हामी यो जुन मारुनी नृत्य यो जहिले तहिले नाच्ने नृत्य होइन। यो हाम्रो पुर्खाहरूले पहिला हाम्रा औँसीको पर्वको बेलामा यसरी हामीले देख्दैछौँ। यो ढटवारेहरू कुसुले पनि भन्थ्यो हामीलाई, यो ढटवारेहरूको यो।
Welcome the Sakewa Sili dance performance by Dhaule Basti. Dhaule Basti Sakewa Sili Rai जातिको परम्परागत नृत्यलाई हामी अब खलेगरामा प्रस्तुत गर्न गइरहेका छौँ।
यो हामी वेटिङमा छौँ।
जोरदार तालीको साथमा उहाँको स्वागत गरौँ।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
अब चाहिँ एक्सपिरियन्सहरू आएको रहेछ नि त है। अस्ति पालि यो केटीहरूको ग्रुपहरूमा पनि थियो।
दामी चिन्ता बस्यो,
सिलेको इन्फर्मेसन दिनुहुन्छ अरे।
चिन्ता बसेको त भन्छ नि, चिन्ता बसेको चिन्ता। हाम्रो
धौले फरेस्ट बस्तीबाट हाम्रो यो राई किराँतीको संस्कृति देखाउनुको लागि आज हामी यहाँ परेङटार खोले दाईमा हामी उपस्थित भएको छौँ। र आज राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले राम्रै भयो भनिदिने, हेरिदिनुपर्छ। र आज हाम्रो सिली माङमाले आज यो सिली सुरु हुनु गइरहेको छ र सिली माङपाले र ढोल बजाउने सम्पूर्ण सबैजना तयारी भएर सिली सुरु गर्ने म अनुरोध गर्दछु।
खतरा रहेछ नि त ऊ चाहिँ।
हेलो। र आज यो प्रकृतिको सिली गरिरहनु भएको छ र अघि फाँड्ने सक्यो र अहिले फेरि पनि यो फाँड्ने सिली गरिरहनु भएको छ। हामी खेतीपाती गर्ने आज हामीले यो।
हामीले बनाएको मोमो हामीले टेस्ट गर्दैछौँ है। यो चाहिँ हो मिक्स कोदो अनि आटाको मैदाको। खाइदेऊ, मिठो भएछ हौ। Nice nice. ल क्याम्प साइट। ल यो हामी चाहिँ लाइनमा छौँ ब्ल्याक राइसको खिर अरे है। यहाँ चम्ची पाइसकेका छौँ। ब्ल्याक राइसको खिर खान लाइन देख्न सक्नुहुन्छ तपाईँहरू। Thank you.
मेहमान को सब बुला के लेकर आए सालेश दा, मेहमान को सब बुला के लेकर आए।
ल आइयो,
कोप्टे बेबी।
कहाँ घोप्टिने दिन्छु। एकदम दामी है, मिठो रहेछ है।
दामी हो।
कस्तो लाग्यो कमेन्ट? कालो खिर यो चाहिँ कोदोको होला हौ, के को हौ,
It's so good. कोदो प्लस यो क्रिम हुन्छ नि, जुन आइसक्रिममा युज हुने क्रिम पनि हालेछ।
के हो के को? कालो खोइ बस्दै ल, बसे ल
भरे सम्झेर गर्न त हौ, अन्त जानु हुँदैन नि त, भोलि पनि छ टाइम होइन।
ल
ए अँ, यस यस।
ल हुन्छ हुन्छ ल let's go.
रातभरि सोच्नु ल।
हुन्छ
हजुर, लेख्ने, यसको लागि लेख्नै पर्ने होइन कम्ती।
म मार्चमा लेख्छु, कम्प्लिट गर्छु म।
ल।
अब मम्मीलाई कल गर्नु पर्ला।
सोध्नुको लागि नि।